यस्तो जङ्गलको बाटो छ, मलाई एक्लै डर लाग्यो। बाउ भन्दा नि बोल्दैनन्। म ढिला गरेछु क्या च्याउ टिप्न धेरै। बाबा डर लाग्यो, डर त लाग्दैन त्यही नि। फेरि यता पहिला हाम्रो गाउँमा एकजना मान्छे बाटोबाट हराएर पछि माथि मृतक भेटेको नि त, त्यही भएर डर लाग्छ कि त्यो सम्झिँदा चाहिँ। नत्र अन्त पहिला पहिला त घाँस काट्ने हिँड्ने बाटो यही हो, त्यति डर त लाग्दैन अरू ठाउँ त। तर यहाँ हेर्नु कस्तो सुनसान जङ्गल छ है, खोला स्या गरिरहेछ। च्याउ टिप्नेको रन्कोमा बिर्सेछ नि भैँसिनी स्वाट्टी गएछन्। म चाहिँ बतासेको यतापट्टि अर्को खोलातिर आएँ। बतासेको उताबाट फेदीको, बतासे र फेदीको बिचमा च्याउ टिपेँ। म त बतासेमा बाउ बसेछन् होला भनेको के को बिर्सेलान्, गइछन् बुढा त एक्लै छोडेर। भारी बोक्थ्यो त्यही पनि अहिले त अलि ओह्रालो ओह्रालो आहा उकालो त उस परान त फाट्टै फुस्केला झैँ गर्ने हिरिक्क हिरिक्क बाटो यस्तो छ। लर्किन पनि सक्छ यस्तोमा। चप्पल जुगाले यहीँ सत्यनाश पारे या पहिलो लर्के। अबि के मुटु सिलिक गरो र यहीँ गरेको गरेकै गर्ने भने फेरि बानी लाग्छ कि। 4 वर्षै लगभग 4 वर्षै हुन लाग्यो नि त। त्यहाँ +2 पढ्दासम्म तल बस्दासम्म त बरु हप्ता हप्तामा आइन्थ्यो, यसो काम गरिन्थ्यो के अरे। पोखरा गएदेखि त दसैँमा आयो घर अनि बस्यो एक महिना छुट्टीमा, त्यहाँदेखि फेरि उहीँ अनि बसी बसी ज्यान बिग्रिँदो रहेछ कहाँ बिग्रिँदो रहेछ। अनि अस्ति आएको थिएँ म, अनि फेरि बाबाले आज गोठ लग्नु पर्ने, सधैँ घारी बोकी जानुहुन्थ्यो के अरे, पोहोर पनि घारी बस्नु भएको रे। अनि अहिले नि ठ्याक्क जाने टाइम भएर रहेछ कि म अस्ति आएँ। अनि हिजो यसो रुमहरू सफा गरेँ, सुत्ने रुम भुम्सी गनाएर बस्ने भएर रहेछ र। फेरि आज त गोठ लिएर जानुपर्ने भयो। बाबा आउनुभयो फर्केर बोलाउनुहुन्छ नि भने। मैले च्याउ टिप्न लागेको थिएँ, च्याउ टिप्न लागेको थिएँ क्या पर बतासे खोलामा च्याउ भेटेर। म त पर्खिनु भयो होला भने आउनुभएछ, डर लाग्यो। बाबा फर्किरहनु भयो कहाँ गयो भन्नुभयो होला। अघि बोलाउँदा बोल्नुहुन्न थियो। जङ्गल यस्तो छ र नि हेर्नु न कति डर लाग्दैन त नि। अलि देखिन्न त पारिबाट फुनुक्क घुमेर आएको। च्याउ भेट्ने मैले पर देख्नु भयो होला बाटो मुनि। बाबा लिन आउनु भयो फर्केर। हँ किन होइन त्यो ऊ हो, पहिला माथि हेर्दा सेतो देखेँ म होइन होला भने, अन्त बिसाएर पानी खाएँ उरो हेर्छ भने रातै देख्थेँ। अन्त ऊ हो क्या जुगा कति धेरै हो र पनि रातो होइन के भन्छ चिप्लो हुन्छ त
बर्ल्याउ
कुन के हो।
गोठ टिप्दा नलिन
मलाई डर लागेर बोलाए फर्की लिन आउनुभएको छ बा।
केन टिप्ने छ गोठ लिँदा नि।
नटिप्ने अरे गोटिन्डा के थाहा त मलाई।
त्यस्तो त्यो त खानिन मलाई चरानी त
खाने हो कि नखाने? नचलाउनु अलिक लगाएर लु खाने।
मरौला किन यस्तो त्यो खानु हलिस
गयो यहाँ खाइदिन्छु छैन। ए फेरि यहाँ छ। मलाई के थाहा छैन गोटी हिँड्दा च्याउ टिप्ने नभन्ने।
टिपिहाल्यो क्या फाल्ने। तल परार भेटेकोमा रात चाहिँ होला कि। म डर लागेर बा बा भने त्यहीँ बजासी दाराम होला नि भने ठ्याक्कै फर्केर आउनु भएछ। भैँसी हाल नि फेरि फर्क्यो मान्छे आएदेखि त। अब एक्कासी गोठ बस्ने ठाउँमा गोप्री घारी गएर भेटौँ। सासै आइन। काली मेरो बसी बसी हिँडे हा काली
फुत्क्यो।
पसिना उकालो फेरि उकालो आयो एकछिन टेर्सम्म थोर सजिलो थियो नि। के गर्ने जुगानको लाग्ने छ रे। आनाले भक परान्ने हटे भारीले पछारेको हुन्छ। झन् जुगा फाल्दा भारी फुत्केला भन्ने डर। ल गाइजु अब एकछिनमा आइपुग्छ माथि। यहाँबाट तेर्सो, त्यहाँ खोला काट्न पऱ्यो, खोला फेरि उकालो जानु पऱ्यो। छ करोड अहिले उहीँ गएर देखाउँला है त। राम्रो चौर छ। Bye bye. जुगाले खाएर सत्यनाश छ यिनीहरूलाई। यिनी भरे यिनीहरूको खुट्टा कता हालिदिने यहीँबाट। ए जुगा त अलिअलि त लाग्दैन र नि। यहाँ खाएर नि यत्रो ढारी झरिसकेछ, मैले देखेन। यस्तो जुगा पहिला बुकी बसेको भएपछि यस्तो जुगामा राखेर कस्ता हुने हुन्। बाउको परानी बस्दै गएको अन्त हान्ने रहेछ के हो क्या त्यस्तो लाग्ने आँखाले हेर्दो। खसमलाई नि चिन्नास्, तेरो खसममै हो। मलाई देख भैँसी अरे यो यत्रा खाउला चाहिँ हेर्छ मलाई त झन् भैँसीको जम्मै हान्ने कि हाम्रो फेरि बेसी यस्तो भारी नछु है नपल्टा तेरीमा खाने भारी पल्टालास्। हिँड हिँड छिटो हिँड गए खसम। ए भैँसीको खुट्टामा जुगा यहाँ हेर्नुहोस् त गाइस, खुट्टामा जुगा कत्रा छन् क्या कुरिल कुरिल। एबी एबी के झिकझिक गर्ने छ र। खै म डोरो पनि फालिदिन्छु है थाप्ली आन्छ कि हान्न। यस्तो यस्तो जुगाल खुवाएर खस्ता होला नि भैँसी त्यस्तो बुकी शिखरमा चढेको भैँसी त्यस्तो उमा चढ्दा अन्त पो नि बसेको यस्तै भएर होला। यस्तो दुब्ला छन् अहिले त। अन्तै हान्न हातले फालिदिनु घिन लाग्छ, डर लागेको जस्तो हुन्छ। यस्तोमा भैँसी राख्नु ल हिँड नि थाप्ली हिँड, अन्त झन् धारिन्छु। अगाडि खुट्टामा नि छ कि चिप्पै। हिँड गाइस साथीहरू यस्तो परारे बुकी लगेर जाँदा यस्तो खुट्टा नि पाक्छ होला बिचरा। यस्तो नि के को यहाँ राख्ने हो छ्या। म त झन् कस्तो कस्तो पो भयो। यस्तोमा राखे के अर्थ भयो, अर्थै छैन जुगालाई। ए म त हेर्दिनँ अब, हिँड आङजिरिङ गर्ने छ झन्। हे त भर्खर फालेर के गर्ने अल्ठेरको लाग्छ। म त आङजिरिङ गरौँ। खोला त्यहाँ छ पानी खान भनेको यहाँ माथि आइसक्यो फेरि। जाम कि नजाम पानी त खानुपर्छ। अघि नै पर खाएको यहाँ तिर्खा लागिसकेपछि फेरि अलिअलि त टोकिन र नि मलाई नि हेर्दा हेर्दै हेर्दा हेर्दै दुई ठाउँ खाइदिन्छ र नि। ल हेर हातमा नि गाह्रो रहेछ जुगा त, के हो र यस्तो। यताको साइड फेरि यस्तै लाग्छ कि जुगा होला। पानी खानु पर्यो, पानी खानु पर्यो। जुगा फालेको हातले चिप्लो चिप्लो भयो भने कहाँ फर्केको छ यो जुगाल टोकेर त।
सफा हुन्छ हेर्नु, सानो छ यस्तो पानी, हातै देखिन्छ। पानी छ त यहाँ भएको थिएँ छैन, पानी चाहिँ छ है, यति सङ्गुलो हुन्छ। पानी खानु मुलको हजुर बिहे गर्नु फुलको भन्छ नि, त्यस्तै जस्तो मुलीको पानी सफा बिहा गर्नु फुलको भन्छ। कहाँ छ चप्पलको भित्रभित्र छिरेर तोर रगत निकाल्छन् खाइदिए। यहाँ खोलाबाट म गइसकेँ। ल साथीहरू, अब एक्कासी माथि गोठ बस्ने ठाउँबाट भेटाभेट गरौँला फेरि है, हेर्दै गर्नु। हामी चाहिँ आइसक्यो बस्ने ठाउँमा। माथिको गोठमा बस्ने अरे बाबा, हिउँदोमा बस्छन् कि यहाँ पनि पगेहरू बस्छन् र तिनीहरू बुकी गइसके। बाबा पनि जानुहुन्थ्यो के अरे खै, त्यस्तै छ। चौर छ अलि माथि गएर हेरौँला है। ऊ त्यता भरताल पर्छ, ऊ त्यो गोठमा हो कि बस्ने, अलिक गोठमा गएर देखाउँछु है। बोल्ने बोल्ने खुस्का परान आएन मलाई। आइसक्यो हामी। सर भारीले पछारे बोल्ने सक्ने होइन। बिहान भात यत्रो मिठो भएन, बल्ल दुई गाँस जति खाएर नसकेको सबै हुँ कुकुरलाई दिइछोडेको। भोक लागेर परान फुस्किनु लाग्यो, नास्ता पनि नबनाएर लिएको आज त। के खाने हो अहिले, के लिनु भयो खाने होला। माथि गएर देखाउँला। के राम्रो सिस्नो छ र नि, टिपेर आटो सित खाने जस्तो लग्नुपर्छ कि हेर नि त, कति राम्रो सिस्नो। आटो साह्रो साह्रो आटो बनानी। त्यहाँ त टिपेर पहिला उतो खेतमा पनि उता धुरीपरिको बोबोको हो भने जस्तो मान्थे, पगेहरूले खान्थे कति जान्थे यो बिचको बार गरेकोमा। त्यसपछि त्यो पगेले पनि छोड्यो। पगेले छोडेपछि हाम्रो बाबाले घाँसको लागि, हाम्रो बाबा फेरि हिउँदको टाइममै यतापट्टि आउनुहुन्थ्यो कि कुन कतिखेर फागुन चैत बेला यहाँ आउनुहुन्थ्यो। अनि त्यसपछि जेठमा बुकी जानुहुन्थ्यो, तल थोरै टाइम बस्नुहुन्थ्यो कि, त्यसरी घाँस हुन्छ भनेर पगेले छोडेपछि नि फेरि बाबाले गराउनु भयो एक दुई वर्ष। त्यसपछि कसले गरिदिने के, मान्छे कोही हुन्न, मुनि कता कता दाइहरू घरमा नै, भाउजू स्कुल, कसले गरिदिने, मान्छे लाएरै हो, मान्छे लाएर गर्ने नि अब त्यस्तै त्यस्तै। त्यसपछि त यो पनि बाँचेको नि कति भयो हामीले छोडिदिएको नि। हामीले त घाँसको लागि बनाउँथ्यौँ, घाँसको लागि भनेपछि मकै पनि हुन्थ्यो हुनलाई, मकै लग्न पनि झ्याउै हुने। कस्तो राम्रो देखेको आकाशहरू। यहाँ माथि गोठमा गएर बसेर हेरौँला है त साथीहरू, एकछिन कुरा गरौँला है। डौबा मलाई भैँसी बस्ने उता हुन्छ हौ। कस्तो कस्तो राम्रो देखेको त्यो जयमानेक ढुरी, सानो सानो भन्दा व्रताल गएर त्यताबाट झरेर गएको मेरो कता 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 त्यो के भन्छ फुर्से ढुरी हो क्या।
यहीँ कता हाल्यो होला फेरि।
उता भरताल पऱ्यो, घोप्टे घारी भन्ने ठाउँ यही हो। त्यो पाताको कहानी त अघि नै भनेकै रहेन, बाझै छ। हटो कति वर्ष भयो बा भाँचो पल्टेको?
ओइ खोरामा नै
हामीले छोडेदेखि त कुन कजा सिना नि, तलको त त्यस्तो भएकै छ नि। नबोल्नु न यहाँ फेरि सबै बाटाङ बुटुङ गइछ। पहिला बाजे बस्नुहुन्थ्यो, बाजे पनि गर्नुभयो। अब्बी बरैनी जुगा त अब्बै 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 के हो र यस्तो? अघि मान्ने कति धेरै खाक्ठो। ए तँलाई नमारी भएन, तँलाई त कहाँ छोडिदिन्छु र। तेरो टुप्पा उ त्यो अन्त हेरेको म छैन टुर, अब त हन भन्ने झन् अघिमा नै नदेखिने गरी खाइदियो, त्यहीँ रातै भएको थियो। फेरि उमै थपिन्छ गर, त्यो रातै रातै भयो। सामान फुहाल्दैछ।
पुराना।
चिउरा छ, चिउरा झन् केसी खाने हो र बरु। अस्ति भोक लाग्यो खाएँ पिठो म, पिठो घिउ र पिठो। उठ्जा न यहाँ बनान्छ घिउ। यति पिठो खाएर परान हल्दो पनि पानी लिन जान्छु। पानी छाएर मात्र जाने म, के के गर्ने हो, जान्छु। त्यसलाई पनि टोक्छ जुगाले, चाट्दैछ। अब लाग्दैन तलपट्टि त्यस्तो लाग्दो जुगा भएपछि त्यहाँ अर्को भोक लाग्यो र अब घिउ र पिठो खाने भनिहाल्यो। कति मसिनो बनाइदिएको र नि पिठो नि, अलिक डोर डोरे भए हुन्छ। नि कति राम्रो हो, हलहले यस्तो राम्रो भएको छ हलहले। यहाँ बाख्रा पनि राख्ने रहेछन् के कसले। ल गाइसहरू, म चाहिँ पानी लिन हिँडेँ, परै हो पानी लिने नि, गाग्री बोकेर। कता बाटो तल्लो उ बाटो। यस्तो जुगाल खायो नि मलाई त आज। बेसरी भोक लागेको थियो कि मैले बिहानै खानै कस्तो खानै रुचेन, अनि खानै रुच्न ठुलो कुरा, बिहान बिहान झन् के रुचोस्। बाबा पानी लिन जा अनि नास्ता बनाएर खानु भन्नुहुन्थ्यो। परान फुस्किन लाखा, घिउ र पिठो खाएर परान हल्छ भने जान। घिउ र पिठो मुछेँ, 3-4 चम्चा खाएँ, खाँदा खाँदै झन् भोक लाग्यो, त्यो चपान लाजा पानै थियो, खाइनँ, 2-4 चम्चा खाएँ। त्यहाँ फेरि चिउरा रहेछ, चिउरा खाँदै हिँडेछु। भोकभन्दा वजन ठुलो भयो भने जस्तो खानु त पऱ्यो। पर पानी हुन्छ कि अलिक पानीमा डाँडा देखाउँछु म तपाईँहरूलाई। पहिला पहिला तल बस्दाखेरि हामी तल्लो बाटो जान्थ्यौँ पानी लिन, हिउँदको टाइममा क्या। बर्खामा बस्ने त यहाँ पोहोरदेखि हो नि त बाबा, पोहोरदेखि बस्नुभएको अरे, पोहोर नै बस्नुभएको अरे, अहिले नै बस्नु नभए योभन्दा अगाडि त बुझी जानुहुन्थ्यो। हिउँदको टाइममा चाहिँ बुकी जाने टाइममा भन्दा एक महिना अगाडि त्यहाँ आएर बस्नुहुन्थ्यो तल। त्यो टाइममा अन्तिम पानी जान्थ्यौँ यो बाटो, सर्लक्क छ बाटो छ त। डर चाहिँ लाग्दैन कि अघि मलाई तल कस्तो भएर डर लाग्यो भन्दाखेरि, कस्तो यता हेर्दा नि गम्मको खाल्टा, उता हेर्दा नि गम्मको खाल्टा खोल्सा देखेँ, अनि फेरि कस्तो के खोर्से खोर्से गरे जस्तो लाग्यो मलाई। त्यो डरले झन् कानले त्यस्तो सुने अघि। त्यहाँ फेरि त्यही बाटो उस गर्दाखेरि कहिले मान्छे हराएर पछि मृतक अवस्थामा भेट्यो भने त त्यस्तो भएर मरेको त फेरि अलिकति डर हुन्छ नि त, त्यही भएर रिस्क हुन्छ नि त, त्यो डर लाग्थ्यो अघि, अहिले चाहिँ लाग्दैन। कालीलाई मेरो सँगै जाऊँ भनेको मान्दै मानेन। 2-3 चम्चा पिठो र घिउ खाएँ, आउन आँट्यो झन् निटिक निटिक भयो, भोकै मेटेन। फेरि चिउरा छ भन्नु, अलि ढिला हुन्छ फेरि घर जानु पऱ्यो, पानी त लिई छुटिनु पऱ्यो, एकदम तारा हुन्छ क्या फेरि पानी। अलि पछि बर्खा लगाइसक्यो भने त पर उब्जिन्छ फेरि आजभोलि आउनु पर्छ है, टाढै छ, त्यही भएर पनि हिँड्न लाग्छु चिउरा खाँदै। भारी बोकेर हिँड्दा त गर्मी होला भनेर ट्र्याक ल्याएर जारो जारो हुन्छ त। कता पानी हान्छ, पानी नहाल्ने नि। आज जुगाको के रमासी भयो है, खुट्टा यस्तो यस्तो पनि हो। अघि तल एउटा दुइटा लाग्ने भए पो तल खोला खोला त यस्तै लाग्छ क्या। खारै चाहिँ अलिअलि रगत आएको थियो, अनि म त गोठा आइपुग्ने बेलामा त अब त लाग्दैन क्या भनेर हेरेन खासै, यत्रो ढारेको यार। आज त भिडियो नि ब्यार लामो भयो होला, हिँड्नै देखाउनु बनाएको छु। नबोली हिँड्नु भने डर लागे जस्तो हुन्छ, मोबाइलमा हेर्दै बोल्दै गरेपछि साथीसँग छु जस्तो हुन्छ क्या क्यामेरामा हेर्दै बोल्दा, त्यही भएर बोलेको। पहिला पहिला घाँस काट्न आउँछन् सबै आउँछन्, फेरि मैले आन्थेँ। हामी गाउँबाट घाँस काट्न आउने वन एक साल पारिपट्टि फुकाउँछन्, एक साल यता वारिपट्टि। खर्सुङ खर्सुङ खर्सुङको जरामा छौँ नि म त, यस्तो पानी जान ठाउँ नि मोटर बाइक हिँड्ने जस्तै छ फेरि बाटो नि, ठाउँ मात्र धेरै ल्याक भएर खर्सुङ हुँदैछ। बाटोघाटो ठाउँहरू त्यस्तो अप्ठ्यारो चाहिँ छैन क्या। घर घाँस काट्न आन्थ्यौँ, अन्त यहाँ गोठ बस्नेहरूको हुन्छ अरू वरिपरि नजिकको त उनीहरूले काट्ने हो भन्दा हुन्छ नि त। हैटानो काट्दाखेरि नजिकको मैले काट्ने हो भन्थ्यो त्यो भगेले। ट्याक्सी हिँड्छैमा, ट्याक्सी हिँड्ने बाटो। यत्तिकै रमाइलो मात्र गरेको, बोल्ने केही आएन त्यही भएर। अघि पछि केही कालो सेतो छाला सुलु यसो ठुटा सुटा देख्यो भने नि सिरिङ्ग हुन्छ, मन डरायो भने। खैबाट लाली गुराँस पल्लो एउटा पनि देखेँ, अनि त्यहाँ सब मरेछ भने त। ए टिप्छु बराइको दिन के हो दिन हो र। पोखरा गएदेखि म लाली गुराँस सुन पाइनँ, दसैँमा आउँथेँ, एक महिना बसेर जान्थेँ। लाली गुराँस खान पर्छ यसलाई, मान्छेले गर्दा खानु। ओ पारीबाट पर्खिनुहोस् है, म देखाइदिन्छु यसलाई। खान पर्छ अरे कि यो कहिलेकाहीँ औषधि हुन्छ कि भन्दा नि, यो धेरै कुरा हुन्छ। माछाहरूको हड्डी अट्क्यो भने नि यो खाइदिनु भने जान्छ भन्थे, अट्केको पनि छैन, खाएको पनि छैन खानु त। पहिला पहिला धेरै किन खानु पर्दैन, औषधि भन्छन्, अलि चाखौँ यति खाऊँ। नराम्रो नराम्रो छ कि छ नि त, अरू ठाउँ त निक्लिसकेको छ, अहिले नपाला भनेर टिपेको क्या। कस्तो ढोरपाटन जाने देउराल जस्तै आयो यो जाँदा। म कहाँबाट आएको भन्दाखेरि नि अलि गोठ देखेन कि, ऊ वहाँबाट आयो, गोटिया हो, भरेटी बाटो हिँडेर आयो। ठ्याक्कै 8 मिनट भएछ भिडियो स्टार्ट गरेको, 8 मिनट लाग्ने छ। पाठा काट्ने भन्छन्, त्यहाँ माथि चुल्हा छ, जतासुकै गयो। यता घाँस काट्ने ठाउँ हो, घाँस काट्न आन्यौँ के अरे। हाम्रो जङ्गल त यस्तो छ। कति बजी हिँडेको हामी घर? 8 बजी हिँड्यौँ ल, भैँसी भर्खर यहाँ आइन्छ भनेपछि हाम्रो हिउँदको टाइममा डाला घाँस खर्सुङहरू काट्ने टाइम कति लाग्ने छ भनेपछि घरबाट भैँसीसित हिँड्दाखेरि बिहान 8 बजी हिँडेको भरे छिटो आइन्छ भनेपछि आफै बुझ्नु अब कति टाढो छ हाम्रो घाँस काट्ने ठाउँ भनेपछि। भर्खर बजे म घरि हेरेँ होइन, बिहान 8 बजी हिँडेको भैँसीसित अब यहाँ यतिको बल्ल घाँस काट्ने ठाउँमा आइन्छ भनेपछि टाइम कति लाग्यो होला। पानी भर्ने ठाउँमा आइसक्नु आइन्टो। पहिला पहिला दिदीहरूसित सानो सानो हुँदा पढ्न जा भन्ने, अन्त ठुला मान्छे पछाने, जता जता जोल घाँस काट्छन्, जो जता जता गुरु गुरु गर्छन् हति ठुला के ठुला मान्छेहरू हति चाहिँ पछि पछि हो कि लाग्ने। त्यही गर्दा दुःख पाइयो ठुलो भएर पढ्दा। त्यस्तो खोल्सा छ यार। खरसुङ हौ खरसुङ उनी हो। पारी बन्नु पारी त गइनँ म घाँस काट्न, अलि हट्टा कटा केटाकेटी हुँदा गइन्टो। मनी भाउजू, हाँसी भाउजू, मेरो दिदी, म तिनीहरू पछाडि जान्थेँ क्या म, फेरि तिनीहरूको पछि पछि लाग्ने। घाँस काट्ने बेला भएको छैन तोर हुन त बेला भएर न रुखमा अझै रुखमा झर्न सक्दैन, ठुला ठुला ढाल तिनीहरू आबी अहिले त जरै पनि ढालेको छ भन्थे परको लाले भेना आमा आपाले। अझै पनि काट्न जान्दैन घाँस, घाँस काट्न जानिन्छ कि रुखमा झर्न सक्दैन कि। हामीले घाँस काट्ने बन हो नि त्यो ठाउँमा बाबाहरू बस्नु भएको। भैँसीले नुन खाने ठाउँ यस्तोमा हालिदिन्छ नुन। पानी धारा आयो, भैँसीले पानी खाऊ। यताबाट उता जान्छ, बुढी जान्दैन जान्दै बाटो पानी त्यहाँबाट आउँछ। त्यहाँनिर रहेछ के हो धारा छ भन्थ्यो त बुढाले त, यस्तो छ त यहाँ धारा त छ्या के हो मै हराए यत्रो मान्छे कस्तो पानी भयो नि हो। म खोसरेर बनाउँछु। बाटै भगेर कोठेरको काम धारा त बिग्रै रहेछ त। ए पहिला सोरेर एकछिन टाइम लाग्ने भएको र यहाँ सोरेर अलिक ठुलो धारा गयो भने गुर्रो गयो, गुर्रो गर्न लाग्यो। गाग्री त्यहाँ राखेको छु। पानीसँग अहिलेसम्म बस्नु पर्ने भयो फेरि यार। के हो र आजभोलि त डर हुन्छ कि खोलामा नि फेरि सर्प हुन्छ नि त, पानी सर्प बर्खाको टाइममा त काठले बनाइदिन्छु यहाँबाट, डर पो लाग्यो डुला माल्न त भयो त, उता उता बनाइहालेँ त। कति चिसो छ छो पानी नि गोरोर गर्छ अटो त उत्रै छ त, कता गएछ त्यत्रो पानी, पानी सबै यतै आएको त अन्त। मूल त्यहाँ छ कुनामा, त्यहाँबाट सर्लक्क आन्छ मान्छेले थाप्ने। आए भोलि मेरो ज्यान कस्तो हुने होला, त्यो गरिराख्यो भने खासै केही हुन्न के रे, नगरेर बसेको हुने अनि ज्यान कुचेर बसेको हुने रहेछ। अनि एक्कासी हिँड्दा उठ्दा भारी बोक्दा काम गर्दाखेरि त लास्टै हुने रहेछ भाइ। अघि भर्खर बसेर उच्चो भन्दा त खक्करै दुख्छ के रे, झन् बसेको बसेको गरेर झन् हुन्न अब। म त छिटो पानी लिन जान्छु अन्त घर जान्छु भनेको बाबाले हुन्छ नि बता भन्नुहुन्छ। कस्तो केरो केरो गराउने, 12 बजी चाहिँ थियो, केरो केरो गराउँछु त। मलाई अर्को मोबाइल लिएर आएको त्यो 12 बज्ने हो 1 बजे बल्ल मोबाइल हेरेँ, 1 बजेर नि कति मिनट भयो, 8 बजी हिँडेर भर्खर आउने भनेपछि भैँसी ठिकै हो। पारा सारा छैन कि भैँसी मात्रै फेरि फेरि। मेरो भोक अझै मेटिन, पानी खान्छु चिउरा खान्छु त्यहाँबाट अलिक पानी टन्न खान्छु होला। भर्खर धारा बनाएँ, धारा के बनाउने हो र त्यो धारा पहिले जमानादेखि म बच्चै हुँदा त्यसो त्यो माथि पातले टाल्दो रहेछ, त्यसलाई सोरेँ अनि अलिक ठुलो आयो। पर बच्चा बच्ची हुँदा रुख रुख हिँड्ने, त्यो घर वरपर कता रुखहरू मसिना हुने, रुख रुख हिँड्ने, अस्ति के अरे बास्टो त्यो घाममा ढुकुर गुन खोज्न हिँड्ने, त्यही याद पो आयो रुखतिर हेरेर उस्तै पालुवा पला रहेछ क्या। यस्तै पालुवा पलाउने बेलामा हो नि त त्यो ढुकुरले चल्ला निकाल्ने, चल्ला कि बच्चा निकाल्ने। पहिला म पानी खान्छु, अनि पेट भर्यो भने कि तिर्खा मेट्यो भने लानु पर्ला। ए म पानी भर्न जान्छु है ल, मोबाइल राख्ने भने त नठिन रहेछ यार। ए खै घोप्टो पर्ने हुन्न क्या यस्तो भनेर नाटक गर भन्लान् मान्छेले, के बुझेर यस्तो। तर जसले भोग्छ उसलाई थाहा हुन्छ यार। जति गाउँमै बसेको भए नि खोइ बसेर घर आएर काम गर्दा थाहा हुन्छ, तिनीहरूलाई थाहा हुन्छ। अब कतिलाई थाहा होला, कतिले नाटक भन्छन्, तर नाटक होइन यार, कसम सब दुखेको म पानी भर्न गएँ। अनि आयो मरे मरे आयो सलक्क गर्छ त। बाहिरपट्टि नपखाले नि हुन्छ, यहाँ यस्तै बोक्ने हो, चिसो लाग्छ। र फेरि घरमा अघि भर्खर घरको पानी खनाएर फालेर मात्र ल्याएको क्या, सफै छ, पजाएकै हो। नौसानी झन् लुङ्गिन कि जान इच्छा त, नौसानी भन्दा चिज पर्लै थियो, नौसानी भन्दा। गयो बाख्री त भर्खर त लामो बनान्छु, अघि हिँड्दा बेला उस भएर त्यो बिचपट्टि पोलासो त्यसै माथि लगाइदिइरहेको। भरि नै भरि के ए ए ढाड दुखेर यहाँ चलाउनु न लसुले गाख्रीले निउ खोज्छ। अब बुजु लानु फेरि के खोज्ने हो, कता परेको लगाइदियो भने फेरि बाउलाई लाग्ला। म बुजु खोज्नु जान्छु कि आखिरी भर्खर हतार हतारमा बनाएको हुँ, घर पनि बनाउँथ्यो, के बनाउने होला। बुजु लान्छस् केही नि भेटिनँ क्या मैले त, के लाने हो र? आइ नलानु भने फालिन्छ। गरौँ छ फेरि गाख्री नलाम भने फालिन्छ। परिवार लिएर आउनु परेको रहेछ, बिसरी मर्छु अन्त। यस्तै भए नि कोखालो लगाइदिनु पर्यो। भर्खर त कहाँ बनाउनु लाग्ने भनेर त्यो गाख्री टिपेर गुरिहालेँ, फेरि पछि बनाउँछ भए। अलग पानी माथि नाच्नु भयो कि भयो। आए।
कहाँ राखेर बोक्ने हो? पानी त खानु पर्यो। मुलको पानी हो लाग्छ अरे के साथी, टिप्नु पर्छ। अयो हो बङ्गरा खाँदो चिसो हो। आच्छी चाखमा चिसो लाग्यो, छेउमा पानी छ। ल है पानी सानी भरिसकेँ बोकिसकेँ, अब त डर लाग्न। पानी बोकेँ म चाहिँ। अब घरबाट हिँड्दाखेरि सामानको भरसम्म त भई कस्तो भयो होला मेरो भिडियो, कति हुने होला। न एडिट गर्न आउँछ न केही गर्न आउँछ, त्यति जस्तो खिच्यो उस्तो राखिदिने हो, कति लामो भयो होला। ल साथीहरू म चाहिँ अब पानी लिएर नि गइसकेँ, गोठतिर फर्किसकेँ। गोठमा ल पानी लग छोड्छु, त्यसपछि चाहिँ म घरतिर लाग्छु होला। अहिले एकछिनमा एउटै गोठतिर घर जाने बेलामा भेटौँला है त। जात्रै ढो भयो कि, अनि फेरि मोबाइल राखौँ भनिन् घाँटी हिँड्दा झन्। अघि यसको घर घाँसो लग्न पर्ने हो कि मैले, हुन त छाङ्गा छ घर, फेरि कसरी टिप्ने। यहाँ गुराँस थोकेर बोल्न रहनु सुई सुई गई मर्छु। उन्नो र खोले उन्नो र गुराँसको मुन्टा पोखाले ढाकेको छु पुरा। पानी माथि नफट्के भयो के। बाउलाई परेको लालासै परेको नला भन्नुहुन्थ्यो, परे त लाग्छ नि त। है नबोलौँ भने घाँटी हिँड्दा डर हुने हो कि भन्ने जस्तो हुन्छ। पराएर एकचोटि कि मैले मोबाइल हेर्दै आएको थिएँ नि, ठ्याक्कै यो मुढा थिएँ त्यही आएर भर्खर नि फेरि त्यस्तै त्यस्तै छ नि त कन्डिसन। मोबाइल हेर्दै आएको थिएँ नि, एक्कासी झ्याम्मैलाई कस्तो आँखाको नजरले कालो जस्तो देख्यो क्या, कस्तो तर्साएको थिएँ कि, ठ्याक्कै फेरि त्यही याद आयो। अब मोबाइल हेर्दै हिँडेकोमा त याद हुन्न नि त, यताउता हेरेको हुन्न, अनि एक्कासी कालो देखेको जस्तो भयो कि मलाई। पहिल्यै हो 7-8 वर्ष अगाडि बाबा यहाँ घारी नबसेको भयो होला, खै घारी बस्दा हिउँदको टाइममा घारी बस्दा हो कि। ए हात गलो, हात गलो, त्यो भन्दाखेरि त हात गल्न थियो त, भारीसित हात गल्ने छ नि। ढोर जाने देउरालीमा फुल चढाउँछु पाथी मायाली भन्ने जस्तो त्यस्तै लाग्यो ओ देउराली जस्तै। कुनामा हो साथीहरू, म त्यत्रो बाटो आएँ पानी ल्याउन यहाँ। सर्लक्क लाएर जैमानी धुरी हो त्यो, ऊ त्यो कालो बादल मुनि हो यार हाम्रो घर, उताबाट आएको सर्लक्क यहाँबाट गयो पानी लिएर। भिडियो धेरै लामो भयो होला, मैले ठ्याक्कै अब गुराँस भेटेँ, अब गुराँस खान्छु। अब घर जाने बेला भेटौँ ल साथी, बाई बाई। मन त एकदमै भयो, यसो केही गर्नु लाग्यो झन् त्यसै के सोर सोर त छैन, गीत नि जान्दिनँ, त्यत्तिकै हुँ गर्ने बानी त छ। जङ्गलमा झन् गीत गाउनु मन लाग्यो म त, कस्तो एउटा गीत गाउनु पर्यो। बाउले सुन्नुहुन्छ कि यार, म यता आइसकेँ। झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, आया भारिल भएन, सक्दिन म आशामा तर्किन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया। के हो?
तल के देख्नुभयो? मृग ढुकुर। तर के हो थाहै पाइनँ यार। सुट्ट राति हो कि गीत गाउने त्यस्तो भन्ने फेरि आउँछ। झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तर्किन, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापी तिम्रो नासो फिर्ता लिन। तिम्रो नासो भन्नेमा कस्तो ब्याङ्गे हान्थ्यो नि पहिला, कसै त्यस्तै गरिथ्यो। तिम्रो मासो नासो मेरो के जाति भन्थे। ए हात बरु आइसकेँ म। सामान मिलाउनु गर्नु अब के काम होला, घाँस नकाट्ने भन्नुहुन्छ, झर्छन् भन्नुहुन्छ, म जान्छु।
उतो झेकेर फाल्ने नि लोरूले। यस्तो के
यहाँ बक्स ऊ भयो कि के गर्नु उनीहरू तपाईँले गर्नु पानी आयो भने मलाई
नभन्ने
पानी भर्ने उ गर्दा नि कुलो छोड्दा नि कस्तो भक्ठ्या गन्ध। ए खार लाग्ने होला मलाई फेरि।
बोजा बोजा
के खारमा उस गर्नुहुन्छ जम्मै उस भुट्ला होला। कतिखेर आने आने भन्दा नि को आला र? म आएँ भने सानो जोकमा जोको बालीले आने होला।
सानसँगै उठेर किन आने हो त?
जेठ ए असार साउन नि साँच्चा देख्नु। च्याउ कसो बिसर्यो।
सामान लिएर आयो, सामान सामान
आइ च्याउ खाने हो भने अरू केही नि होइन लाग्ने।
के
म चाहिँ जान्लाई। गुड खर्साङको घाँस याम्मै छ। कतिखेर आने रे? पोर्सी निकोर्सी को आन्डो रे?
ए सामान लिँदै सामान छैन। घिउ
आज नलिएको हो,
घिउ तेल लिँदै त्यति हुन्छ हुन्न हुन्छ।
गएँ म बस्नु। फोन गर्नु र सक्नु भने।
फोन गर्छु अब टावर बिना पावर बिना
अन्त कतिखेर के सकिन्छ के थाहा हुन्छ त नि, फोन गरे पो थाहा हुन्छ हामीलाई।
कुवरेर लिँदै चे कता हो चल
मसी जाला फेरि जा उता। यहाँ भैँसी ठरीमा यस्तो फोहोर छ सोर्ने मलाई फेरि चेकाउँछु लाग्छ। छोप्न आउनु अहिले जान्छ मसित। हुन त जान किन जाला भैँसी बस्ने
फुक्लुकैमा हालो बस बस्नु गतो पानी लिन गएको हो।
गइन किराल बोक्ने के जाओस्। डाला हो काट्ने फेरि आजल नि
डाला काट्ने यस्तो काट्दैन,
किन काट्न पर्नु झर्नेलाई नि थारालाई किन काट्नु।
गाई आयो भने भन्न लाग्यो पुरा मरैन।
अहिले जोगिर काट्नु अप्ठ्यारो छ नि। आमा आलान गर आए हामी त त्यस्तै हो, सानो मान्छु आए। मकै खन्न पर्यो हामीले, कहाँ जान्छ कता जाने उता किन जानु पर्यो, माथिबाट जान्छु। सलक सलक भैँसी त्यहाँ छन्, बाउ बस्नु भयो एक्लै। पछि आउँछन् मान्छे। यो त हाम्रो गाउँतिरको मामा आउँछन् बर्खामा गोठ लिएर। धुरीपरितिरको मान्छे आउँथ्यो के अरे। ओ बा ए यहीँ रहेछ, म मोबाइल छाडेँ भनेको। म चाहिँ जानलाई ए एकचोटि आयो गोठमा नि। हामी त्यहाँ पहिला पाटा कजाउँदाखेरि साथी बस्थ्यो यहाँ, केटी केटी साथी खुसी खुसी छेत्री भन्ने। हामी त्यहाँ मकै उस गर्न आएको अनि यहीँ बस्छु बसेको रातभर उरुसले टोकेर, उरुस होइन के भन्छ त, उप्पे भन्छ। सत्यनाश पारेर त्यही याद पायो। कहाँ छ होला है? ऊ त्यो धुरीपर बिहा गरेको त्यसले थाहा छ।
छ भिडियो त हेर्दैन होला, नहेरे पनि सम्झेछु यहाँ पहिलाका दिनहरू। कस्तो बुकी जस्तै लाग्यो मलाई त। म त यस ठाडै जान्छु, म त्यस्तै हिँड्न मन लाग्यो। राम्रो छ क्या ठाउँ। बाबा यहाँ बस्नुहुन्छ। ओहो सँगै भए पो हुन्छ यार, एक्लै बाउलाई जस्तो पेचर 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 बोले। तर पहिरो कस्तो छ थाहा ए हाटे बाटो यो दाप हेर्दाखेरि दाप भन्दा नि टुखेट हेर्दा त्यत्रो देखिन्छ, यत्रो छ यत्रो छ। उस 12-15 जना दिनमा 12-15 जना लाग्ने पनि 4-5 दिनमा सकिन्थ्यो यार। पहिला मकै खाँदा डम्मको खनु खनु हुम्मै खनु खनु हुम्मै मेलै नसर्ने। वास्तवमा टिकटक बनाउनु पायो भने कस्तो हुन्थ्यो, कुन बोल बनाइदियोस् एक्लै आउने अन्त बाबाहरू नआउनु भने स्कुल छुट्टिने अर्को सँगै सिटाएको भए त बनाइदिन्थेँ कि यार। कति राम्रो छ सर्प डल्ला पर बसेको होला यार। ठुलो उता बाटो हो जाने बाटो, मलाई यताबाट हिँड्न मन लागेर यता बाबु एक्लै बस्नुभयो। गोठ यत्रो छ यस्तो छ र म यतैबाट जान्छु भैँसी उठेरबाट। किन जानु पर्यो र जान्न झ्याउलाई। लेखे झाडो हजुर बेसीतिर झर। के भन्छ यो गीत? लेखतिर जाडो भए बेसीतिरै। यति थोरै यति देख्दा नि हामी त फेरि पहिला बुकीहरूमा जाने यताउति खुल्ला उस गरेको बानी भएर होला के अरे, त्यस्तै त्यस्तैमा जान मन लाग्यो जस्तो हुने कि। तर फुल हेर्नु न कति राम्रो र। घोटो पाउनु हुन्न अन्त। ल गोसोर्नीलाई छोरो बाबालाई छोडेर राख्छु रे, सामान लिई छोड्ने अब के को लिएर राख्छु नि र। अब बाबा आफै उयो भएको रे। बाबा छोरीले मात्रै लिएको रुममा एक एक गोठमा चाहिने सामान। यति धौ भयो यति धौ भयो, बाबाको उचाल्न नसक्ने थियो, मेरो उचाल्नै नसक्ने थियो। तेरो बाबाको हलुङ्गो छ बरु तैँले टोको भन्दै थिएँ म पनि के को बाबाको उचाल्न जान्छु झन् गरौँ। मेरो उचाल्न खोजेँ उचाल्दै उचालेन। बाबाको जे भन्ने अब गोठको ढार्ने डोको त रित्तै भयो भने गरुङ्गो हुन्छ अरे भन्छन् है। बोकेको न हो भने त बोकी जाँदा फर्स्टमा बोक्दाखेरि जुरुक्क उठ्दाखेरि हलुङ्गो जस्तो हुने, अन्त हिँड्दा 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 झन् ढुङ्गा हाले जस्तो गरौँ अन्त। अन्त डोको ढार्ने डोको गोठ ढार्ने डोको त्यस्तो हुन्छ भन्छन्। गएँ बाबा एक्लै बस्नुभयो, म पानी लिनु गएको पर। दाउरा साउरा लगेर जानुहुन्छ भने आसिँदैन रित्तै डोको फेरि के भन्लान् मान्छेहरूले नि। वनतिरबाट आउँदा नि त्यस्तै आएको छ जेसुकै भनौँ नि यहाँ जिउ सक्नु पऱ्यो। एक्कासी उसिएर कस्तो भयो। ऊ पर डाँडाबाट गाउँ देखिन्छ, त्यहाँ देखाउँछु। पर पुगेपछि भिडियो धेरै लामो हुन्छ, हेर्दै गर्नु है त। म चाहिँ एक्लै हिँडिरहेको। कोटदेखि अहिले त डाँडाबाट फेरि ठ्याक्कै गाउँ देखिन्छ के, त्यसमै हो गाउँ, हाम्रो गाउँ यही हो। अलि कस्तो घामको किरण उतैबाट परेको नि त, खासै राम्रो देखेन। यहीँ नजिकै हो, तर भैँसीसँग आउँदाखेरि यो खोलखोला भैँसीको बाटो हिँड्नु पऱ्यो नि त, त्यही भएर टाइम लाग्यो कि, नत्र मान्छे हिँड्ने त यो बाटो हो सर्टकट। अघि उताबाट गयो म, ऊ त्यो पारी पारी जङ्गलको बाटो पारी वनको जरजरा त्यहाँबाट आएको। भर चाहिँ यो बाटो डाँडा डाँडा झरेर चाहिँ ठ्याक्कै छिटो हुन्छ। अलिक तल गएर देखाउँछ है त गाउँ कस्तो अनक्लियर देख्यो यहाँबाट त, घामको किरण नि उतैबाट आएको नि त, त्यही भएर।
खोला पारी तरुनी वारी मरुनी भन्थ्यो एउटा बामले, त्यही याद पो आउट। ए खोला पारी कति राम्रो बाँसको घाँस खोला। डाँडै पिपलुमा चल्यो बतास, मणै चोरी जाने माया कता छ। काफलको यस्तो पालुवा पला रहेछन्, काफल पाएको छैन। छुट्टीमा काफल खान जाने भलक बनाउने भन्थे मेरो कहाँ रहेछ काफल। मेरो नाकको एलर्जी फेरि जागो के यार। आज कुकुरसित हिँडेको झन् पाली कुकुर हो अघि अघि पछि पछि गरिरहेको छ नि त कुकुर बा झन् हुन्छ मलाई नाक खरखर खरखर। हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। ए थैबरा ढुवाई ए बसी उठ्न सकिन्न, कस्तो चाटपिट गइज लागेको। हे भेटुँदैमा नभइदेऊ ढङ्ग, नभइदेऊ ढङ्ग, मन बिगार्ने त्यस्तो रूप के छ र, पूर्णिमाको जुनेली रातैमा। लाउरे जीवन अर्कैको हातैमा, सँगै बस्न पाइँदैन साथैमा। नभइदेऊ ढङ्ग, नभइदेऊ ढङ्ग, मन बिगार्ने त्यस्तो रूप के छ र, पूर्णिमाको जुनेली रातैमा। लाउरे जीवन अर्कैको हातैमा, सँगै बस्न पाइँदैन साथैमा। ए बाटो के हो र यस्तो दोन्दरा छ त यार। हेलो गाइस, म चाहिँ आइसकेँ है घरमा। गर्मी छ, आइपुगेँ म चाहिँ घर। काले कहाँ गएछ? सधी चाहिँ त्यो छैन त, पानी खाने पारा छ, दुईवटा पारा छ अझै, अरू सबै लगिसक्यो। म चाहिँ घर आइसकेँ। गर्मी, गहुँ सुकान भएछ मम्मीले गहुँ। घर आइपुगेँ।
बाजे अनि खानमा
है आई ए खानु लाग्छु, बाहिर खानु लाग्छु, खाएँ भुटा खाएँ, नान खाएँ, भर सक्दैछु।
अनि खानु होइन हो। कसले दिएको त्यस्तो पाएको पर्छ र त्यस्तो भेटिन्छ र बयर
ए आमाले एकचोटि भर्खरै यही बाटो होला।
ए परिवार लिनुभएको कति हिजो म भेन टिप्छु भनेको त भेट्न थिएँ।
एउटा बात छ त। हो त्यस्तै खाछ।
म त पारी छामा छामा भन्थेँ यहाँ पान्नुभएको हिजो नि।
म त है बयर खान आएको।
खानु खानु
कोसीमा खाने चक्कु।
बसेर खानु। आइए ल म चाहिँ घर आइपुगेँ। दाउरा साउरा लिने नि यहाँ कोही छ लागि र। गुवा छ, म पानी मात्रै लिछाएर आएको, म के नि गर्ने। कपडा सबै यस्तो भइसक्यो ढोको। कपडा खजे त यता राखिदिनु परेन। यस्तो घरमा छ यो ढोक कपडा सबै यस्तो डल्ला परेर बस्यो। यसो उकेर भन्दा ढो भयो ढो भयो अब पानी। ए म चाहिँ घर आइपुगेँ साथीहरू। ल आजको भिडियो के कस्तो लाग्यो, लामै भयो होला, अन्तिमसम्म हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.